राम्रो छैन त भिडियो। हजुर, किन 6.5 लाख कटेर हो? दरै बिरामी भएर नआउने रे। यो चाहिँ अहिले यो त्रिशुली नदी, यो त्रिशुली नदी यसरी चाहिँ आएको छ। यो सेती पनि मिसिएर आएको छ। अब यतापट्टि काली नदी मिसिएपछि तिनवटा नदीको सङ्गम हामी त्यो पोइन्ट हामी देखिरहेको छौँ, त्यसलाई बेनीधाम भनेर भनिन्छ। तिनवटा नदीको सङ्गम स्थल।
प्लास्टिक निषेधित देवघाट, सफा देवघाट, पवित्र देवघाट बनाउन र यसको संरक्षणमा तपाईँ हामी सहकार्य गरौँ।
देवघाट क्षेत्र विकास समिति, देवघाट गाउँपालिका र सहमतिद्वारा जनहितमा जारी सन्देश। पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई
जाउँ जाउँ उतै।
सबैको कर्तव्य हो। स्वच्छता र वातावरण मैत्री अभियानमा सक्रिय सहभागिता जनाऊ।
आउनुहोस्, प्लास्टिक निषेधित देवघाट, सफा देवघाट, पवित्र देवघाट बनाउन र यसको संरक्षणमा तपाईँ हामी सहकार्य गरौँ।
देवघाट क्षेत्र विकास समिति।